तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। अबदेखि मन्त्रीहरूले गरेको कामको हरेक दिन प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने। वाइड बडी घोटाला प्रकरणमा विदेशी नागरिकसहित 33 जना विरुद्ध भ्रष्टाचार मुद्दा, पूर्व पर्यटन मन्त्री दोषी ठहर, अरू को को छन् पुरै जानकारी। संघीय संसदका महासचिव र सचिवहरूलाई पेन्सन दिन प्रस्ताव। सहकारी प्रकरणमा रवि लामिछानेको यथेष्ट प्रमाण नभेटिएकाले संसदीय छानबिन आवश्यक नदेखिएको सञ्चार मन्त्री शर्माको दावी। 8 महिनामा 9 खर्ब 61 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 18 खर्ब रुपियाँ नाग्यो। 14 महिनालाई अब खर्च पुग्ने। गृह मन्त्रालयमा रवि लामिछाने र मेयर बालेन शाहको भेट। के सहकारी छापाको विषयमा भयो त कुरा, पुरै जानकारी। अङ्ग्रेजी नाम फेर्न काठमाडौँ महानगरको अल्टिमेटमप्रति निजी विद्यालयहरू असन्तुष्ट। प्रचण्डले सांसद पदबाट राजीनामा दिनुपर्छ, काङ्ग्रेसलाई धोका दिनु अनैतिक भएको बाबुराम भट्टराईको ठहर। करिब 5 करोडको घर र 50 लाख नगद दिएर राजेश पाल राईले पत्नीसँग गरे डिभोर्स। बलिदानको शीर्ष भूमिकामा ऋचा शर्मा अनुबन्धित। 2080 सालमा दयाहाङ राईका 9 फिल्म रिलिज हुँदा जारी ब्लकबस्टर हुँदा 3 हिट। इरानको दक्षिणी पूर्वी क्षेत्रमा भएको झडपमा 5 सुरक्षाकर्मी र 8 बन्दुकधारीको ज्यान गयो। नेपाल फिफा वरीयतामा 3 स्थान तल झर्यो। अब समाचार विस्तारमा। मन्त्रीहरूले आफूले गरेको कामबारे हरेक दिन प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद बैठकमा मन्त्रीहरूले हरेक दिनको कामबारे आफूलाई ब्रिफिङ गर्नुपर्ने बताएका हुन्। सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ बेलुका प्रधानमन्त्रीलाई गर्नुपर्छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले भने यसले सबैलाई चताउँछ भन्ने मेरो विश्वास छ। मन्त्री परिषदको बैठकमा कर्मचारीहरू किन निर्णय गर्न डराउँछन् भनेर समेत गम्भीर छलफल भएको उनले बताएका छन्। वाइड बडी विमान खरिदमा भ्रष्टाचार गरेको आरोपमा विदेशी नागरिकसहित 33 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार दिउँसो 3 बजे विशेष अदालतमा पूर्व मन्त्री जीवनबहादुर शाहीसहित 33 जना विरुद्ध मुद्दा दायर गरेको हो। विशेष अदालतका सहायक प्रवक्ता यज्ञराज रेग्मीका अनुसार मुद्दा दर्ता भइसकेको र म्याद लिएको जनाएका छन्। अख्तियारले वाइड बडी खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै 33 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले 1 अर्ब 47 करोड 10 लाख 85 हजार 882 रुपियाँ रकम बिगो माग गरेको छ। तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत कंसकार, तत्कालीन भन्सार विभाग प्रमुख शिशिर ढुङ्गाना, सहसचिव बुद्धिसागर लामिछाने, पर्यटन सचिव शङ्कर अधिकारी लगायत 33 जना विरुद्ध मुद्दा दायर भएको हो। 2073मा करिब 24 अर्ब रुपियाँमा दुईवटा वाइडबडी एयरबस जेट विमान खरिद प्रक्रिया अघि बढाइएको थियो। निगमले दुईवटा वाइडबडी विमान भित्र्याउन लगत्तै खरिद प्रक्रिया अपारदर्शी भएको हुँदै लामो समयता विरोध हुँदै आइरहेको थियो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारी प्रकरणमा यथेष्ट प्रमाण नभएकाले संसदीय छानबिन समिति आवश्यक नदेखिएको बताएका छन्। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँगको प्रतिक्रियामा मन्त्री शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न यथेष्ट तथ्य प्रमाण नभएकाले प्रमुख प्रतिपक्षी दलले माग गरे बमोजिम संसदीय समिति बनाएर जानुपर्ने स्थिति नदेखिएको सरकारको निष्कर्ष रहेको दावी समेत गरेकी छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। बुधबार दिउँसो महानगरपालिकाको सहकारी विभागले गृहमन्त्री पत्नी निकिता पौडेल आबद्ध शाही स्वागत सहकारीमा छापा मारेको थियो। सोही समयमा गृहमन्त्री लामिछानेको मेयर बालेनलाई कार्यकक्षमा बोलाएर भेटेका हुन्। मेयर बालेनको सचिवालयले गृहमन्त्री लामिछानेसँग समसामयिक विषयमा भेट गरेको जनाएको छ। महानगरको विषयमा छलफल भयो। ठमेल लगायत क्षेत्र 24 घण्टा खोल्ने विषयमा पनि छलफल भएको थियो। गृहमन्त्रीकै निमन्त्रणामा भेट भएको हो। सचिवालयका एक सदस्यले भने महानगरपालिकाले गृहमन्त्री पत्नी आबद्ध सहकारीमा छापा मार्नु र मेयर बालेनको गृहमन्त्री भेट्नुमा कुनै अन्तर सम्बन्ध नरहेको ती सचिवालयले सदस्यले दावी गरेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला।
संघीय संसदका महासचिव र सचिवहरूलाई पेन्सन दिन प्रस्ताव गरिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकमा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 मा पनि संशोधन हालिएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सो संशोधन उप छलफलका लागि बोल्दै संघीय सांसद सचिवालयका सचिव रोजनाथ पाण्डेले यस्तो प्रस्ताव गरेका हुन्। उनले संसद सचिवालयको तर्फबाट प्रस्तुति दिँदै संघीय संसद सचिवालयका महासचिव र सचिवहरूलाई पेन्सन दिने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। पेन्सन दिने कुरा तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुपर्ने बताएका छन्। गृह जिल्ला गोर्खाका पत्रकारहरूसँगको भेटमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले यस्तो बताएका हुन्। उनले गोर्खा 2 मा नेपाली काङ्ग्रेसका कार्यकर्ताको मतको मद्दतमा चुनाव जितेर धोका दिनु राजनीतिक रूपले अनैतिक ठहर हुने बताएका छन्। उनले एउटा पार्टीको मतले जितेर अर्को पार्टीसँग मिलेर प्रधानमन्त्री बन्नु अनैतिक हुने हुँदा पुनः चुनाव लडेर जितेर जान चुनौती समेत दिएका छन्। प्रचण्डको राजनीतिक विचार र मुद्दाका लागि भन्दा पनि विशुद्ध सत्ता स्वार्थका लागि भएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्रका सबै विद्यालयको नेपाली नाम हुनुपर्ने अनिवार्यता गरेको छ। हिजो एक सूचना जारी गर्दै महानगरले अङ्ग्रेजी वा अन्य भाषामा नाम भएका विद्यालयलाई नेपाली नामाकरणका लागि एक हप्ताको अल्टिमेटम पनि दिएको छ। एक हप्ताभित्र नाम परिवर्तन नगरेको खण्डमा विद्यार्थी भर्ना नै रोकिने चेतावनी महानगरले दिएपछि विद्यालयहरू तनावमा परेका छन्। शिक्षा नियमावली 2059 संशोधन सहितको नियमावली 154(1 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था रहेको सूचनामा जनाइएको छ। विदेशी नाम भएका निजी विद्यालयहरूले सूचना प्रकाशित भएको मितिले सादृभित्र शिक्षा विभागमा सम्पर्क गरेर मौलिक नामाकरणको प्रक्रिया अगाडि बढाउन महानगरले सूचना जारी गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा साउनदेखि फागुनसम्ममा 9 खर्ब 61 अर्ब 22 करोड रुपियाँ बराबरको रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार रेमिटान्स आप्रवाह 21% बढेको छ। अघिल्लो वर्षको यही अवधिमा रेमिटान्स प्रवाह 25.3% बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स अप्रवाह 18.8% बढेर 7 अर्ब 24 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 14.8% बढेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले राजीनामा दिएका छन्। मुख्यमन्त्री चौधरीले प्रदेश सभा बैठकमा राजीनामाको घोषणा गरेका हुन्। यो सँगै लुम्बिनी प्रदेशमा रहेका चार राजनीतिक दलले नयाँ समीकरणको आधारमा सरकार बनाउने भएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र प्रदेशसभा सदस्यबीच माओवादी केन्द्रका संसदीय दलका नेता जोखबहादुर महरालाई मुख्यमन्त्रीमा नियुक्त गर्न समर्थन गर्ने निर्णय समेत भएको छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 जना सांसदको समर्थन चाहिन्छ। लुम्बिनीमा एमालेका 29, माओवादी केन्द्रका 10 र सभामुख बाहेक जनता समाजवादी पार्टीका 3, एकीकृत समाजवादीका 1 र 1 जना स्वतन्त्र सांसद रहेका छन्। गायक राजेशपाल राई र पत्नी साङबुङ राईबीच कानुनी रूपमै सम्बन्ध विच्छेद भएको छ। चैत्र 15 गते काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। न्यायाधीश पदमराज पाण्डेको एक्लै इजलासले सम्बन्ध विच्छेदको फैसला गरेको हो। गायक राईले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका थिए। अदालतले आमा र छोरालाई 50 लाख रुपियाँ दिन, नक्सालमा 1 आना 1 पैसा 3 दाम क्षेत्रफलमा रहेको घर पत्नीलाई दिन र छोराको उमेर 18 वर्ष नपुग्दासम्म मासिक 15,000 रुपियाँ माना चामल भराउन पनि आदेश दिएको छ। यी दुईबाट 2 वर्ष एक सन्तान सायरेम छन्। 2078 साल असोज महिनामा यी दुईबीच विवाद दर्ता भएको थियो। छायाङ्कन तयारीमा रहेको फिल्म बलिदानको शीर्ष भूमिकामा ऋचा शर्माले अभिनय गर्ने भएका छन्। निर्माता कम्पनी आशुसेन फिल्मसँग उनले लिखित सम्झौता गरेको प्रेसित विवरणमा उल्लेख छ। यद्यपि शर्माले निर्वाह गर्ने चरित्रबारे खुलाइएको छैन। 2081 सालमा रिलिज हुने बताइएको यो फिल्मलाई प्रेम गीत फिल्म निर्माता निर्देशक सन्तोष सेनले निर्देशन गर्दैछन्। फर्स्ट लभबाट अभिनय करियर थालेकी शर्माको पछिल्लो फिल्म चिमुसी ची थियो। लुट उनको करियरको सर्वाधिक सफल फिल्म हो, जुन कला र व्यापारमा दुवै पक्षमा उत्कृष्ट रह्यो। बलिदानबाट शीर्ष अभिनेतामा विराज भट्टका छोरा समीरले डेब्यू गर्दैछन्। 2080 को नेपाली फिल्म दयाङ राई प्रेरित बन्यो। जारी रिलिजसँगै वर्ष प्रारम्भ भयो। डिग्री माइलासँगै वर्षको समापन हुनेछ। तर व्यापारको व्यापारिक बाटो हेर्दा डिग्री माइलाको गणना 2081 सालमा हुने देखिन्छ। यस वर्ष दयाङ अभिनीत 9 फिल्म रिलिज हुँदैछन्। डिग्री माइला चैती समेत यीमध्ये जारी यस वर्ष सर्वाधिक कमाउने घरेलु फिल्म हो, जसले 17 करोड 17 लाख रुपियाँ ग्रस कमाएको चलचित्र विकास बोर्डले उल्लेख गरेको छ। वैशाख 1 गते दयाङको शीर्ष भूमिकामा रहेका दुई फिल्म जारी र बिए पास रिलिज भए। बिए पासले 94 लाख रुपियाँ मात्र कमाएको बोर्डको हिसाब छ। जेठमा रिलिज भएको निर्फुलले 39,11,000 रुपियाँ ग्रस कमाएको छ। यी बाहेक यस वर्ष रिलिज भएका दयाङका अन्य फिल्मको आधिकारिक हिसाब सार्वजनिक गरिएको छैन, तर निर्माता र वितरकले आफ्नो दावी गरेका छन्। भदौमा लागेको नाङ्गो गाउँले सान्त्वना व्यापार गर्यो। कार्तिकमा रिलिज भएको दयाङको अर्को फिल्म दिमाग खराबले तिहारको छेकमा राम्रै कमाई गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी इरानको दुई छुट्टा छुट्टै ठाउँमा सुरक्षा बल प्रहरी र बन्दुकधारीबीच झडप भएको छ। सिसान्त र बलुचिस्तान प्रान्तमा भएको झडपमा इरानी सुरक्षा बलमा 5 जना सदस्य र 8 जना बन्दुकधारीको ज्यान गएको समाचार संस्था एपीले जनाएको छ। इरानको IRN समाचार एजेन्सीले झडपमा इरानी सुरक्षा बलका अन्य 10 जना सदस्य घाइते भएको खबरमा उल्लेख छ। बन्दुकधारीले इरानको राजधानी तिराधुनदेखि झन्डै 1400 किलोमिटर पर दक्षिण पूर्वमा रहेको रमक सहरमा एक रिभोल्युसनरी गार्ड पोस्ट र चाबार सहरमा एक तटरक्षक स्टेसनमा गोलीबारी गरेपछि दुई समूहबीच झडप भएको थियो। अब खेल समाचार। नेपाली पुरुष राष्ट्रिय टिमको फिफा वरीयतामा घटेको छ। बिहिबार फिफाले निकालेको नयाँ वरीयतामा नेपाल 3 स्थान तल झरेको हो। 175औं स्थानमा रहेको नेपाल 3 स्थान तल झर्दै 178मा पुगेको छ। फिफा विश्वकप 2026को छनौट खेलमा लगातार खराब प्रदर्शन गरेका कारण नेपालको वरीयता घटेको हो। दक्षिण एसियामा भारत शीर्ष स्थानमा छ, तथापि भारतको पनि फिफा वरीयतामा भने गिरावट आएको छ। 117 स्थानबाट 4 स्थान घटुवा हुँदै 121औं स्थानमा आएको हो। मालदिप्स 161औं स्थानमा रहँदै दक्षिण एसियामा दोस्रो स्थानमा रहेको छ। नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा छ। बङ्गलादेश 184औं स्थान, भुटान 185औं, पाकिस्तान 195औं र श्रीलङ्का 204औं स्थानमा रहेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।